हाई एभ्रिवान, आज म बिए बिएसडब्लु फोर्थ इयरको नेपाली स्टडिजको युनिट 2बाट चाहिँ सुगौली सन्धिको बारेमा चाहिँ एन्सर बताउन गइरहेको छु। यहाँ चाहिँ सुगौली सन्धिको बारेमा चाहिँ व्याख्या विश्लेषण गरिएको छ। म चाहिँ हजुरहरूलाई पढेर सुनाउँछु है त। सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीचमा भएको सम्झौता हो, जसबाट नेपाल अङ्ग्रेज युद्धको विधिवत समाप्ति भएको थियो। यो सन्धिमा नेपालले आफ्नो अधीनस्थ भूमिको 2/3 भूभाग गुमाउनु परेको थियो। यो सन्धिमा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच 2 डिसेम्बर 1815मा हस्ताक्षर भएको र यसको पुष्टि 4 मार्च 1816मा भएको थियो। यो सन्धि गरेर ब्रिटिसद्वारा पर्वतीय राज्य नेपालमाथि दोस्रो पल्ट आक्रमण गरिँदा उब्जेको सन् 1814देखि 1816सम्म चलेको अङ्ग्रेज नेपाली युद्धलाई समाप्त गरियो। सन्धिमा हस्ताक्षर गर्नेमा नेपाल पक्षबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिस कम्पनी पक्षका लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राड्स थिए। सन्धिमा नेपालले लडाईँमा जितेको भूमि छोड्नुपर्ने, ब्रिटिस प्रतिनिधि काठमाडौँमा राखिने, गोर्खालाई ब्रिटिस सेनामा भर्ती गरिने र नेपालले अमेरिकी अथवा युरोपी कर्मचारीलाई राख्ने अधिकारबाट पनि वञ्चित हुनुपर्यो। यसअघि फ्रान्सका कमान्डरहरूलाई नेपाली सेनालाई तालिम दिने काममा लगाइन्थ्यो। यस सन्धिमा 1/3 भूभाग नेपालले गुमाउनु पर्यो। यस अन्तर्गत दार्जिलिङ सिक्किमको क्षेत्र पनि पर्छ। यहाँका राजा छोग्यालले अङ्ग्रेज नेपाली युद्धमा ब्रिटिसलाई सघाएका थिए। नेपालले गुमाएका क्षेत्रहरूमा काली नदीको पश्चिमी भाग कुमाउँ वर्तमान उत्तराखण्ड, गढवाल वर्तमान उत्तराखण्ड, सतलज नदीको पश्चिमतर्फका केही क्षेत्रहरू, काङ्गडा वर्तमान हिमाचल प्रदेश र तराई क्षेत्रका धेरै भागहरू। तराई क्षेत्रका केही भागहरू सन् 1816मा नेपाललाई फर्काइयो र सन् 1857को विद्रोहलाई दबाउन नेपालले दिएको सहयोगको निम्तिमा कृतज्ञता प्रकट गर्न पुनः यस क्षेत्रका केही भागहरू हालका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर सन् 1865मा नेपाललाई फर्काइयो, जसलाई नयाँ मुलुक भनिन्छ। नेपाल अधिराज्यमा प्रवेश पाउने ब्रिटिस प्रतिनिधि एडवर्ड कार्टनर नै प्रथम पश्चिमी प्रतिनिधि भए। उनी उत्तर काठमाडौँको एउटा परिसरमा बसे, जुन परिसरलाई लाजिम्पाट भनिन्छ र यहाँ भारत र ब्रिटिसका दूतावासहरू छन्। सुगौली सन्धिलाई सच्याउने अर्को सदाको निम्ति शान्ति एवं मैत्री सन्धि डिसेम्बर 1923मा भयो, जसमा ब्रिटिस प्रतिनिधिलाई ब्रिटिस राजदूतको दर्जा दिइयो। भारत स्वतन्त्र भएपछि भारत र नेपालबीच ताजा सम्बन्ध राख्न अलग्गै सन्धि गरियो। नेपाल अङ्ग्रेज युद्धको अन्त सुगौली सन्धि अर्थात् सुगौली सम्झौताबाट सम्पन्न हुँदासम्मका किशोर राजा गिरबान युद्ध विक्रम शाह 18 वर्षका नवयुवक भइसकेका थिए। यसैले प्रस्तावित सम्झौता पत्रका राजा गिरबान युद्ध विक्रम शाहको तर्फबाट लालमोहरको छाप लागेबाट कम्पनी सरकार तथा नेपाल सरकारका बीचमा सम्झौता भयो। यही सम्झौता पत्र नै नेपालको इतिहासमा सुगौली सन्धिको नामले प्रसिद्ध छ। यस सम्झौता पत्रमा आज 2 डिसेम्बर ईस 1815 तदनुसार विक्रम सम्वत 1872 मार्ग 19 गते शनिबारका दिन सुगौलीमा दुवै पक्षद्वारा हस्ताक्षर गरिएको थियो। सन्धि पत्रको उपयुक्त लिखितलाई यसको 7 दिनपछि 9 डिसेम्बर ईस 1815का दिन कम्पनी सरकारका गभर्नर जनरल वारेन हेस्टिङ्सले कलकत्ताको विलियम्सफोर्डमा विधिवत रूपमा हस्ताक्षर गरिदिएका थिए। यस्तै नेपाल सरकारको तर्फबाट बुझाउनु पर्ने सम्झौता पत्रको एक प्रति नेपाली पक्षमा वार्ताकार टक्सारी र चन्द्रशेखर उपाध्यायले 4 मार्च ईस 1816 तदनुसार विक्रम सम्वत 1872 फागुन 23 गतेका दिन मकवानपुरमा लगेर लेफ्टिनेन्ट कर्नल पी ब्राडसालाई बुझाइदिएकाले कम्पनी सरकारको तर्फबाट प्राप्त हुनुपर्ने सन्धि पत्रको प्रमाणित प्रति पनि यसै दिन नेपाली प्रतिनिधि टक्सारी चन्द्रशेखर उपाध्यायलाई सुम्पिएको थियो। बिफरको बिरामले युद्ध समाप्त भएको 8 महिनापछि नै 19 वर्षका नवयुवक राजा गिर्बान युद्धविक्रम शाहको अकल्पनीय रूपमा मृत्यु भयो। यसै बीचमा दक्षिण पश्चिमी भारतको मरहट्टा शक्तिसँग कम्पनी सरकारको फेरि पनि खचपच सुरु भएकोले आफ्नो विरुद्धमा मरहट्टा शक्ति तथा नेपाल सरकार पनि आपसमा नमिलिनु भनी नेपाल सरकारलाई सन्तुष्ट पार्न युद्ध समाप्त भएको 9 महिनापछि कम्पनी सरकारको नियन्त्रणमा पुगेको वर्तमान नेपालका अधिकांश तराई क्षेत्रहरू नेपाल सरकारलाई नै फिर्ता गरिदिने कम्पनी सरकारबाट स्वीकृति प्राप्त भएकोले दुई सरकारका बीचमा पुनः सम्झौता भएको पाइन्छ। यसरी चाहिँ सुगौली सन्धिको बारेमा चर्चा गरिएको छ। हजुरहरूले बुझिसक्नुभयो होला। युनिट 1 र युनिट 2 को सबै क्वेसन एन्सर चाहिँ मैले यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ टियु टपिक युट्युब च्यानलमा चाहिँ गएर हेर्न सक्नुहुन्छ र योभन्दा पछाडिको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।